आज चाहिँ कुराकानीको क्रममा पाँचखपन नगरपालिकाका मेयर बिपिन राई हाम्रो मकालु अनलाईनको कार्यालयमा हामीले निम्त्याएका छौँ। खासमा उहाँ दोस्रो कार्यकाल हो यो। पहिलो निर्वाचनमा पनि उहाँ मेयरको रूपमा निर्वाचित हुनुभएको थियो। दोस्रो निर्वाचनमा पनि उहाँ फेरि दोहोरिएर चाहिँ मेयरको जिम्मेवारीमा नगरपालिकाको नेतृत्वमा आउनु भएको छ। र यो दोस्रो कार्यकालको पनि लगभग दोस्रो वर्ष पनि सकिन आँटेको छ। यो अवस्थामा चाहिँ उहाँको प्रयासहरू नगरपालिकाका विकासका लागि, समृद्धिका लागि भइरहेका प्रयासहरूको बारेमा चाहिँ जानकारी लिउँ भनेर उहाँलाई खास निम्तो दिएका छौँ। आउनु, स्वागत गरौँ मेयर साहब, नमस्कार।
नमस्कार, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
यो विषय प्रवेश गरिहालौँ होइन। तपाईँ चाहिँ पहिलो कार्यकालमा पनि जित्नु भएको थियो, दोस्रो कार्यकालमा पनि फेरि तपाईँ आफै उम्मेदवार बनेर जित्नु भएको थियो। सङ्खुवासभामा 10 स्थानीय तहमध्येमा 2 जना चाहिँ दोहोरिनु भएको छ, त्यसमध्येमा तपाईँ एकजना हुनुहुन्छ। यो दोस्रो कार्यकाल चाहिँ काम गरिरहँदाखेरि पहिलो र दोस्रोको एक तरिकाले यसलाई चाहिँ दाजुम न होइन, साह्रो गाह्रो अप्ठ्यारो चाहिँ के हुँदो रहेछ पहिलो र दोस्रोमा चाहिँ?
पहिलोमा चाहिँ अलिक अप्ठ्यारो भए पनि एकदम मजा, एउटा चिज सन्तुष्टि पाए जस्तो होइन, जितेँ गएर तर केही गर्नुपर्छ भने जोस जाँगर पनि हुँदो रहेछ पहिलो कार्यकालमा चाहिँ।
जितेँ है भन्ने।
र अलिक अप्ठ्यारो पनि, स्थानीय तहको हामीले बनाउनु पर्ने कानुनहरू बनि नसकेका, हरेक कुराहरू जिरोदेखि सुरु गर्नुपर्ने परिस्थिति त्यो भएकोले अलिक कठिनाइ चाहिँ पहिलो कार्यकाल, तर मजासँगको कठिनाइ, सन्तुष्टिसँगको कठिनाइ चाहिँ पहिलो कार्यकाल हुँदो रहेछ। दोस्रो कार्यकाल चाहिँ अब सजिलो चाहिँ दोस्रो कार्यकाल सजिलो, किनभने पहिला नै अब पहिलो कार्यकालमै धेरै कानुनहरू निर्माण गरिसकेका कुराहरू हुन्छन् र एउटा लक्ष्य लिएर योजनाहरू पनि बनाइसकेका कुराहरूलाई, अधुराहरू कुराहरूलाई पुरा गर्नको लागि एउटा चाहिँ बाटो बसिसकेको हुँदा भएकोले सजिलो हुँदो रहेछ दोस्रो कार्यकाल। तर मलाई चाहिँ मजा चाहिँ दोस्रो कार्यकालभन्दा पहिलो कार्यकाल नै मलाई चाहिँ अप्ठ्यारो भए पनि साह्रै मजा र इन्ट्रेस्टिङ चाहिँ मलाई पहिलो कार्यकाल नै लागेको छ।
जो पहिलो कार्यकाल त अब सबै बाटो आफै बनाउनु पर्ने, दोस्रो कार्यकालमा चाहिँ त्यो आफूले ट्र्याक बनाइसकेको हुन्छ, त्यसमा त्यसलाई निरन्तरता दिने हुँदा अलिक सजिलो चाहिँ हुने होइन।
अलिक सजिलो।
ल
पहिलो कार्यकालमा अब ट्र्याक खोल्नको लागि धेरै अप्ठ्यारो, हरेक कुरा विवाद आउने होइन, अब त्यो विवाद आउने, जग्गाको विवादहरू आउने, अब प्रतिपक्ष साथीहरू त्यस्तो खालको रोल खेलिदिने होइन, विकास विरोधी हरेक ठाउँमा हुन्छन्।
आफू पनि त्यति अनुभव हुँदैन फेरि त्यो बेला।
त्यस्तो पनि अब पहिलो अनुभव हाम्रो पनि होइन, कसरी जाने भन्ने विषयमा चाहिँ के अरे अप्ठ्यारो हुने, तर त्यही अप्ठ्यारो कामलाई चाहिँ मजाले काम चाहिँ पुरा गरिसकेपछि सन्तुष्टि मिल्ने कि यस्तो अप्ठ्यारो काममा पनि हामीले पार लगायौँ है भनेर आत्मसन्तुष्टि मिल्ने।
हो।
र अहिले चाहिँ के भने त्यही पहिला गरेका कामहरूलाई हामीले फेरि त्यसलाई चाहिँ अब चाहिँ त्यसलाई मर्मत गर्दा चाहिँ अब त्यस्तो विवाद निरन्तरता दिँदा चाहिँ विवाद पनि नआउने र त्यस्तो ठुलो काम गरेको नदेखिने के, सामान्य टालटुल गरेको देखिने होइन, त्यति देखिँदो रहन्छ।
निरन्तरता दिने। हो, यो चाहिँ देखिँदो रहेछ। किनभने पहिला चाहिँ धेरै काम होइन, अब नयाँ पनि भइयो, धेरै काम गरेको पनि हुँदो रहेछ। त्यस पछाडि दोस्रोमा चाहिँ खै के गरे आएर भन्ने जस्तो अलिअलि चाहिँ हुने रहेछ है, यसो देख्छु कि म।
धेरै काम पहिला गरिसकेको हुँदो रहेछ होइन, अनि दोस्रो देखिने कामहरू, अन्त काम देखिए देख्दा त्यहाँका चाहिँ स्थानीय ठाउँका हाम्रा चाहिँ स्थानीयवासीहरू पनि खुसी हुने, यत्रो काम गर्यो है अब जनप्रतिनिधिले, नयाँ जनप्रतिनिधिले भन्ने।
देखिने काम चाहिँ।
अब अहिले दोस्रो कार्यकाल त्यही प्लान चाहिँ अब सुधार गर्दै लाने चाहिँ काम पनि नदेखिने, खासै काम थाहा छैन, पहिलो कार्यकाल जस्तो अहिले स्पिड छैन भन्ने खालको नि कुरा देखिने। र त्यो पहिलो कार्यकालमा चाहिँ जति पनि काम गरेको आफूले देख्दा अहो यत्रो काम गरियो भनेर आफूले पनि सन्तुष्टि हुनु, कठिनाइ निकै भयो भने तर काम देख्दाखेरि चाहिँ त्यो सबै थोक त्यो पिरहरू होइन, त्यो दुःखहरू, त्यो चाहिँ थकितहरू सबै त्यो निको हुने क्या, त्यस्तो खालको सन्तुष्टि मिल्थ्यो। त्यस्तो
यो चाहिँ ठ्याक्कै धेरैले महसुस गर्नुभएको जस्तो हजुरले सेयर गर्नुभयो नि। अहिले पहिलाका जनप्रतिनिधि चाहिँ लगभग धेरै हाई हाई के होइन, अहिले दोस्रो कार्यकालमा आएकाहरू चाहिँ होइन पहिलाकैले गरेको त गरिरहेछन् भनिदिने के होइन।
अब बिचरा पहिलाकोले अब चाहिँ काम गरेको हुन्छ, दोस्रो बिचरा आउनेले चाहिँ अब त्यसलाई के गर्ने भन्दाखेरि त्यो बाटो एउटा उदाहरण बाटोले हुन ऊ पहिला उसले ट्र्याक ओपन गरेर ड्याङ्गैसँग त देखिहाल्यो होइन।
हो त नि। हो हो
दोस्रो के गर्ने त्यो भकिएको हुन्छ नि त ट्र्याक, त्यो टाल्नु पऱ्यो क्या, उसले बनाउनु पऱ्यो नि, ग्याप मिलाउनु केही पनि गरेको छैन, त्यही पहिलाले गरेकोमा यसो टालटुल गर्दैछ अहिलेकोले भन्ने त्यस्तो हो। त्यस्तो देखिने त्यो देखिन्छ।
यो चाहिँ वास्तवमा धेरै को मनको कुरा गर्नुभयो क्या यहाँले।
मलाई नै त्यस्तो, मैले मेरो भोगाइमा त्यस्तो आयो क्या।
ओहो। अब ठ्याक्कै तपाईँ आउनु हुँदाखेरि चाहिँ कस्तो थियो तपाईँको नगरपालिका? किनभने लगभग नगरपालिका 5वटा नगरपालिकामा लगभग कान्छो नगरपालिकाको रूपमा तपाईँलाई चिनिन्छ होइन। तपाईँ आउँदाखेरि चाहिँ कस्तो थियो, ठ्याक्कै अहिले चाहिँ कस्तो छ तपाईँको नगरपालिका? यो विकासको कुरामा जस्तो सडकको पूर्वाधार, शिक्षा होइन, खानेपानी लगायतका विषयमा चाहिँ पहिला कस्तो थियो, ठ्याक्कै अहिले चाहिँ कस्तो छ, कति परिवर्तन भयो भन्ने के?
पहिला त हाम्रो 73 सालको नगरपालिका कान्छो नगरपालिका होइन, अनि स्याबुन गाविस, वान गाविस, जलधर गाविस मिलेर बनेको हो हाम्रो पाँचखपन नगरपालिका। अब पहिला हामी आउँदाखेरि त बिजुली बत्ती पनि आदि जस्तो बलेको थिएन, बाटोघाटो कुनै टोलमा पुगेको थिएन। मेन मेन ठुला बाटोहरू त ट्र्याक ओभर भएका थिए होइन, तर टोल टोलमा पुग्ने बाटोहरू कुनै थिएन। खानेपानीको त्यस्तै विकराल समस्याहरू थिए, स्वास्थ्यको त्यस्तै समस्या थियो, वार्ड कार्यालयहरू एउटै थिएन, नगरपालिकाहरू एउटै, नगरपालिका भवनै थिएन होइन। हामी त एउटा एउटा कोठा भाडामा लिएर सबै एउटा सिङ्गो नगरपालिका त्यहीँ सञ्चालन गरेको हामीले। वार्ड कार्यालयहरूले कुनै थिएन, बिचरा वार्ड अध्यक्षहरू, वार्ड सचिवहरू झोलामा, सिङ्गो वार्ड कार्यालय झोलामा बोकेर, छाप लेटर प्याडहरू सबै झोलामा बोकेर नै हिँड्नुहुन्थ्यो। त्यस्तो दुःख गरेर कम गरेर हामी पहिलो कार्यकाल चलाएको। र पहिलो कार्यकाल हामीले धेरै दुःखको साथ, अब हाम्रो चाहिँ प्रशासन, लेखाफाट, प्रमुख अधिकृत होइन एकै ठाउँ थियो, एउटै कोठामा जस्तो राखेको, प्रमुख प्रमुख वल्लो पल्लो यस्तै नजिक कोठामा, अनि तपाईँको कम्प्युटर अपरेटर त्यही कोठामा होइन, अनि तपाईँको टोयलेट एउटा थियो, तपाईँको त्यहाँका सबै जनप्रतिनिधि अनि सेवाग्राही अनि तपाईँको त्यहाँको कर्मचारीहरूले तपाईँको त्यो एउटै टोयलेटमा चाहिँ तपाईँको जाँदाखेरि कोही बेला चाहिँ घन्टौँसम्म बस पर्खिनुपर्ने परिस्थिति, त्यस्तो खालको एकदम दुःख लाग्दो परिस्थिति थियो त्यतिखेर, अत्यन्तै दुःख। तर त्यस पश्चात हामीले अहिले 9 वटा वडा कार्यालयमा हामीले पक्की भवनहरू बनाएका छौँ, 9 वटा वडा कार्यालय छ अहिले होइन। जति दुःख गर्नु पहिलाको वडाध्यक्षहरू, वडा सदस्यहरू, प्रमुख उपप्रमुख दुःख गरियो। अहिले दोस्रो कार्यकाल आउनेहरू त सिधै आउनुभयो, पहिलो ल्याएर बनाइदिनु भएको थियो, तिनीहरू सिधै बस्नु भवन छिर्नुभयो। वडा सचिवहरूले पनि कर्मचारी अत्यन्तै दुःख गर्नुभएको थियो। र अहिले हाम्रो पाँचखपन नगरपालिकाको 9 वडा वडामा तपाईँको आरसिसी भवन चाहिँ छ तपाईँको वडा कार्यालय। अहिले हामीले काम चलाउँदै गर्नको लागि चाहिँ भनेर हामीले आरसिसी भवनै सानो एउटा नगरपालिकाले तत्काल आवश्यक परेकोले बनाएका छौँ चाहिँ अब त्यो बनाइसकेर त्यहीँ बसिरहेको छौँ। र अहिले हाम्रो चाहिँ अहिले चाहिँ निकै ठुलो भवन, लगभग लगभग यो सङ्घसभाकै एउटा नमुना भवन, पाँचखपन नगरपालिका प्रशासकीय भवन अब केही महिनामा सकिन्छ र हामी उद्घाटन गर्छौँ होइन। अब बाटोको कुरा गर्दाखेरि ढलान र कालोपत्रे भन्ने 1 इन्च पनि गरेको थिएन पाँचखपन नगरपालिकामा, थिएन। अनि अहिले हामीले लगभग लगभग निकै ढलान गरेका छौँ होइन। बजार एरियाहरू सबै जस्तै वाना बजार सबै ढलान गरिसकेका छौँ, बिहिबारे बजार ढलान गरेका छौँ। जस्तै हामीले वाना पाँचखपन नगरपालिकाको केन्द्रबिन्दु वानादेखि सदरमुकाम आउने बाटो ग्राभेल गरेका छौँ, त्यसमा केही किलोमिटरहरू हामीले पिच पनि गरेका छौँ। जस्तै हाम्रो वानादेखि शिवबा टाइगर चोक हुँदै चौधनी जाने बाटो त्यो हाम्रो, त्यसलाई पनि हामीले अहिले पिच गर्न सुरु गरेका छौँ कालोपत्रे। जस्तै अब तपाईँको वानादेखि यता हाम्रो सभा पोखरीतिर जाने बाटोहरू पनि चनपुर बारेसको हाइवे पनि त्यो पनि हामीले केही थोरै भए पनि पिच गरेका छौँ। र अब अहिले हाम्रो प्रत्येक टोल टोलमा होइन घर घरमै चाहिँ ट्र्याक्टर पुग्न सक्छ खाद्यान्न ढुवानीहरू गर्नलाई, बिरामी पऱ्यो भने एम्बुलेन्सहरू पुग्न सक्छ, मोटर बाइकहरू पुग्न सक्छ। अहिले पाँचखपन नगरपालिकाको सबै वडामा लगभग लगभग समग्र भन्नुपर्दाखेरि 98% चाहिँ बिजुली बत्ती बलिसकेको छ। केहीमा अब त कोही ठाउँमा त छुटेका होलान्, तर बिजुली बत्ती सबै ठाउँ पुगेको छ। खानेपानी भन्नुहुन्छ भने हाम्रो वाना बिहिबारे वृहत खानेपानी योजना भनेर हाम्रो गौरव योजना राखेका थियौँ, त्यो पनि निकै काम भएको छ र पानी खान सुरु गरिसकेका छन्। र हामीलाई ठुलो सहयोग खानेपानीमा चाहिँ गोर्खा वेलफेयर ट्रस्ट GWT भन्ने संस्थाले गर्नुभएको छ र निरन्तर उहाँले गरिरहनु भएको छ। यसपालि चाहिँ हाम्रो गरेर उहाँहरू फेजआउट भएर बाहिर जाँदै हुनुहुन्छ, तर उहाँले धेरै ठुलो र धेरै राम्रो खानेपानीमा सहयोग गर्नुभयो। त्यसलाई पनि हामीले हाम्रो वार्ड नम्बर 3 को वार्ड अध्यक्ष सुरज राई हाम्रो चाहिँ पहिला चाहिँ सिङ्गापुर पुलिस हुनुहुन्थ्यो, उहाँकै माध्यमबाट पहिला भित्राउने काम चाहिँ उहाँले गर्नुभयो होइन। त्यस पश्चात हामीले उहाँलाई त्यो गोर्खा ट्रस्ट निरन्तरता दियौँ, हामीले छोड्यौँ उहाँहरूले, उनीहरूको काम अत्यन्तै मन पऱ्यो। र हाम्रो पाँचखपन नगरपालिकामा खानेपानीको समस्या पनि थियो, त्यो क्षेत्रमा उहाँहरूले काम गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई छोड्यौँ, उहाँहरूलाई सहयोग सपोर्ट गरियो। सहयोग गरेर अहिले धेरै ठाउँमा पाँचखपन नगरपालिकाको धेरै ठाउँमा चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ र अत्यन्तै गुणस्तर ढङ्गले काम गर्दै हुनुहुन्छ होइन। स्वास्थ्य क्षेत्रमा भन्ने भनेदेखि जम्मा पाँचखपन नगरपालिकामा चारवटा स्वास्थ्य केन्द्र थियो। तपाईँको एउटा PHC 1 PHC एउटा, स्याबुन गाविसको एउटा स्याबुन स्वास्थ्य चौकी, जजला गाविसको एउटा जजला स्वास्थ्य चौकी र एउटा लिङलिङ स्वास्थ्य चौकी, जम्मा चारवटा स्वास्थ्य चौकी थियो।
ए त्यो बेला
र एउटा सिटामोल खानको लागि मान्छेहरू घन्टौँ हिँडेर आएर एउटा सिटामोल खानुपर्ने परिस्थिति थियो। तर अहिले हाम्रो प्रत्येक वार्डमा पक्की भवन सहितको एउटा स्वास्थ्य कार्यालय छ र कुनै कुनै वार्डमा त हाम्रो चारवटासम्म स्वास्थ्य कार्यालय, स्वास्थ्य इकाइहरू छन् एउटै वार्डमा।
एउटै वडामा। ए
जस्तै अब ठुलो क्षेत्र, जस्तै हाम्रो भूगोलले ठुलो भूगोल, अनि एउटा टोलमा एउटा अझै पनि घन्टौँ लाएर हिँडेर आउनुपर्ने परिस्थितिहरूमा हामीले त्यहाँको मान्छे कमसेकम साधारण चोटपटक र साधारण बिरामहरूलाई त पाइयोस् भनेर हामीले चाहिँ त्यसरी 3-4 ठाउँसम्म हामीले राखेका छौँ स्वास्थ्य क्षेत्रमा। अब त्यस्तै छ। अब हाम्रो प्रशासन क्षेत्रमा पनि हाम्रो चाहिँ नगरपालिका त भयो होइन, नगरपालिका भइसकेपछि यता सुरक्षा क्षेत्रमा चाहिँ वाना प्रहरी चौकी भन्ने एउटा
चौकी।
जम्मा त्यहाँनिर 8-9 जना चाहिँ प्रहरी चौकी प्रहरीहरू हुनुहुन्थ्यो र अत्यन्तै सुरक्षाको चाहिँ कमी, त्यत्रो भूगोल होइन, अनि ती 8-9 जना सुरक्षाकर्मीले कता सुरक्षा गर्ने, कसलाई के गर्ने, कता के गर्ने, ठुलो समस्या थियो।
ए
त्यसमा पनि हामीले चाहिँ म पहिलो कार्यकाल मेयर हुँदा नै मैले चाहिँ त्यहाँ सुरक्षाको अत्यन्तै जटिल समस्या देखेर म चाहिँ गृह मन्त्रालय गएँ। गृह मन्त्रालय जाँदाखेरि चाहिँ त्यतिखेर हाम्रो यहाँ जिल्लावासी नै हाम्रो प्रेम कुमार राई भन्ने गृह सचिव हुनुहुन्थ्यो।
हो हो हो।
उहाँलाई मैले चाहिँ पाँचखपन नगरपालिकाको सबै सुरक्षाको बारेमा डिटेल्स भनिसकेपछि उहाँले चाहिँ ल ठिक छ, पाँचखपन नगर पनि एउटा इलाका प्रहरी कार्यालय क थानाको व्यवस्था म मिलाइदिउँला भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो। र त्यही अनुरूप मैले पनि उहाँलाई झसझस्काइरहेँ होइन, भनिरहेँ। त्यसपछि उहाँकै पहलमा अहिले पाँचखपन नगरपालिकामा इलाका प्रहरी कार्यालय क थानाको चाहिँ इन्सपेक्टर दरबन्दीको चाहिँ एउटा चाहिँ क थाना बनिसकेको छ र भवनहरू बनेर सुचारू भइसकेको छ र सुरक्षामा पनि। अनि त्यस पछाडि हाम्रो स्याबुन गाविसको थियो पहिला साबिक, अहिले चाहिँ पाँचखपन नगर वार्ड नम्बर 2 भएछ टाइगर चोकमा। हामीले त्यति पहिलो कार्यकालमा नै हामीले चाहिँ अस्थायी प्रहरी चौकी त्यहाँ स्थापना गरिसकेका छौँ र अहिले हाम्रो दुई चार ठाउँ फेरि गर्ने भन्ने प्रोसेसमा छ। र इलाका प्रहरी कार्यालयलाई हामीले जग्गा त्यति थिएन रहेछ कि, मैले छ होला भने त्यहाँ चाहिँ हामीले नै खरिद गरेर 14 लाख बराबरको चाहिँ जग्गा खरिद गरेर नगरपालिकाले उहाँलाई हामीले जग्गा खरिद गरेर उहाँहरूको नाममा पास गरिदिएका छौँ, त्यसरी सहयोग गऱ्यौँ।
ए नगरपालिकाले। ए ओके।
र स्वास्थ्य क्षेत्रमा हाम्रो वानामा चाहिँ हस्पिटल 10 बेडको हस्पिटल बन्दैछ र त्यो हस्पिटललाई पनि हामीले जग्गा किनेर त 10 लाख कि 12 लाख कतिको त मैले बिर्सेँ अहिले होइन, जग्गा किनेर त्यो हस्पिटल बन्नको लागि पनि हामीले जग्गा किनेर खरिद गरेर त्यहाँ हामीले हस्पिटललाई दिएका हौँ, निर्माण भइरहेछ अहिले।
ए ए निर्माण भइरहेछ। ए
अब पाँचखपन नगरपालिकाको प्रत्येक टोलमा गाडी बाटो पुग्यो, प्रत्येक ठाउँमा स्वास्थ्य कार्यालय नै पुगे होइन, आवश्यक ठाउँहरूमा शिक्षा पनि पुग्यो होइन, आवश्यक ठाउँमा बत्तीहरू पनि पुग्यो। तर यो सबै कहाँ ठोकिँदो रहेछ भने आर्थिकमा ठोकिँदो रहेछ। बिरामी भयो पैसा चाहिँदो रहेछ, गाडी बाटो त पुग्यो गाडी चढ्ने पैसा चाहिँदो रहेछ, विद्यालय त पुग्यो विद्यालयलाई पनि कपी कलम किन्नको लागि फी दिन अलिअलि गर्नुको लागि पैसा चाहिँदो रहेछ। र हाम्रो जस्तो एउटा विकट क्षेत्रमा चाहिँ अब कसरी त्यो सबै थोकलाई चाहिँ आर्थिक पुर्याउने होइन, पैसा पुर्याउने भन्ने विषयमा चाहिँ मैले यसो परिकल्पना सोच्दाखेरि मैले धेरै, अब म त 6-7 वर्ष भयो नगर प्रमुख भएको, मैले धेरै अनुसन्धान सोच्दाखेरि अब सबैले रोजगार पनि दिन नसकिने, सबैलाई आर्थिक सहायता पनि गर्न नसकिने, त्यो भएपछि अब यसमा चाहिँ मैले कृषि अनिवार्य कृषिमा लगानी गरेँ, कृषि नजोडे त्यो बाटो पुऱ्याएको अर्थ, स्वास्थ्य पुऱ्याएको अर्थ, विद्यालय पुरा, बिजुली पुऱ्याएको अर्थ नहुने मैले पाएँ। बिजुली बत्ती बालो तिर्नुपर्छ होइन, बिजुली बत्ती तिर्नु त्यो पैसा बिचरा गरिब जनता हुँदैन, के गर्ने भन्दा उसले कृषिमा बल गर्नु पऱ्यो होइन, नगरपालिका कृषिमा लगानी गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो। अब स्वास्थ्य बिरामी भयो, दबाई किन्ने स्वास्थ्य कार्यालय पुग्यो होइन, निःशुल्क पाउने पैसा औषधि पाउला त, तर किन्नुपर्ने औषधि त पैसै चाहियो होइन। त्यहाँ पनि के गर्ने भन्दा त पैसा चाहिएपछि कृषिमै जोडिनु पऱ्यो। अब स्कुल पुग्यो, किताब किन्नु, कलम किन्नु पऱ्यो होइन, अब त्यो किन्नको लागि पनि तपाईँले हामीलाई चाहिँ पैसै चाहिने। गाडीबाट कुदेछ धुलो खाइएछ यार, गाडी चढ्नुपर्छ, खुट्टाले हिँड्नुपर्ने परिस्थिति आयो, पैसा चाहियो भने पैसा दिन्थ्यो। त्यो भएकोले कृषिमा हामीले आमूल परिवर्तन नगरे यो हामीले गरेको विकासहरू कुनै औचित्य नरहनेछ। त्यो भएकोले मैले चाहिँ पाँचखपन नगरपालिकालाई एउटा चाहिँ कृषिमा जोडौँ। कृषि पनि कस्तो भनेदेखि उत्पादन गर्ने तत्काल कुहेर जाने खालको होइन, 1-2 वर्षसम्म हामीले स्टक राख्न सक्ने खालको।
हो।
जस्तै कफी, अहिले कफी तपाईँको संसारमा पहिलो बिक्ने भनेको पेट्रोल रहेछ, पेट्रोलियम पदार्थ। पेट्रोलियम पदार्थदेखि त दोस्रोमा त कफी बिक्दो रहेछ।
कफी हो, सही हो,
तैपनि नेपालको चाहिँ कफी अत्यन्तै राम्रो मानिँदो रहेछ संसारमा।
सही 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 हो, सही।
त्यो भएकोले खेती गर्नु पनि सजिलो होइन त्यसलाई चाहिँ। अनि त्यो भएकोले कफी पकेट क्षेत्रहरू बनाएर पाँचखपन नगरपालिकाका, जस्तै हामीले 100 बोट कफी हामीले रोप्यौँ भने होइन, एउटा कफी बराबर हामीले चाहिँ 3 केजी कफी उत्पादन गऱ्यौँ भने हाम्रो 700 पनि 7 3 2100 त हाम्रो एउटा बोटले दियो।
एक बोटले दियो, त्यो पनि बहुवर्षीय छ फेरि।
बहुवर्ष त 100 वर्ष हुँदो रहेछ होइन।
हो,
100वटा मात्रै रोप्यो भने कति भयो होइन, तपाईँको 100वटा त भनेपछि 3 लाख 4 लाख होइन, 3-4 लाख रुपियाँ त तपाईँको हाम्रो एउटा 100वटा कफी रोप्दा मात्रै आउने रहेछ। त्यो कफी अब कुहेर पनि जाँदैन, 1-2 वर्ष स्टक गरेर बेच्न सकियो होइन।
जाँदैन, सकियो।
त्यस्तै अहिले चाहिँ यो जापानिज कटुस भन्दो रहेछ, अनि यसलाई के मेकोडियनम नट के मेकोडियनम नट पनि भन्दो रहेछ।
मेकाडोनिया।
अनि हाम्रो अत्यन्तै बाँदरले दुःख पनि दिने के, सुन्तला रोप्यो बाँदरले खाइदिने, तपाईँको एभोकाडो रोप्यो बाँदरले खाइदिने, यो ड्रागन फ्रुट रोप्यो बाँदरले खाइदिने, धान लगायो बाँदरले खाइदिने। त्यसो यो म्याकोडोनियम नट भन्ने चिज चाहिँ बाँदरले खान नसक्दो रहेछ, अनि यो रुखो ठाउँमा नै हुँदो रहेछ। यो 300देखि 1800सम्मको हाइटमा हुँदो रहेछ। त्यो त हाम्रो त अब सबैतिर हुने रहेछ। अनि यो म्याकोडोनियम नट पनि लगाइयो भनेदेखि तपाईँको 4-5 वर्ष फल पनि दिँदै रहेछ कि। त्यो भएको कारणले यस्तो खालको 4-5 वर्षसम्म स्टक राखेर पनि बेच्न सकिन्छ यो। अनि यस्तो खालको कृषिमा लगानी गरेर चाहिँ यो अभियानै चलाउने भन्ने कुरो यसपालिदेखि 21 सालदेखि अभियान चलाउने भनेर मैले सोचेको छु। र यसपालि म बजेट पनि विनियोजन गर्छु यसमा।
हो,
र यसलाई चाहिँ तपाईँको अनि हरेक कृषकहरूलाई कमसेकम एक घरमा 100 बोट त कफी रोप होइन, 20 बोट म्याकाडेमिया नट रोप। जस्तै एउटा म्याकाडेमिया नटले तपाईँको यो वयस्क भनेर मल पुग्ने 100 केजी फल्दो रहेछ हेर्नु न, एकै बोटले।
एकै बोटले।
अनि बिक्दो रहेछ 2000 रुपियाँ केजी बिक्दो रहेछ होइन। एउटा बोटले 2 लाख रुपियाँसम्म त उत्पादन रहेछ। 50 बोट रोप्यो भने ल हामीले 25,000 दियो एक महिनाको, ल एक वर्षको होइन।
वर्षको
तर 50 बोट रोप्यो भने होइन हामीले पुग्यो नि त।
अनि
त्यो भएपछि हामीले विद्यालयमा पनि पढ्ने राम्रोसँगले गुणस्तर विद्या लगानी गर्न सकियो, शिक्षा लगानी गर्न सकियो, स्वास्थ्य बिरामी हुँदा उपचार गर्न सकियो, गाडी पनि चढ्न सकियो होइन, बिरामी हुँदा उपचार पनि गर्न सकियो होइन, आर्थिक समृद्धि भयो नि त। त्यो भएपछि हो यसरी हामीले कृषिमा बल नगरे अब पाँचखपन नगरपालिका मात्रै होइन, सिङ्गो देश नेपालै कृषिमा हामी अगाडि बढेनौँ भने के अरे यो देशमै अर्थतन्त्र ठुलो खड्का पर्नेछ र तपाईँलाई हामीले लगभग लगभग यहाँ भोकमारीको पनि आवश्यकता पर्ने परिस्थिति देखिरहेको छ। हेर्नुहोस् यस्तो हो।
सही, एकदम
तपाईँलाई अनिवार्य कृषिमा लगानी गर्नुपर्ने देखेको छु। र अब हाम्रो पाँचखपन नगरपालिका बिजुली बत्ती सबै पुगिसक्यो, खानेपानीको समस्या पनि समाधान हुँदै आइसकेको छ धेरै जसो होइन। अब बाटो पनि तपाईँको लगभग सबै ठाउँ पुगिसकेको छ, स्वास्थ्य कार्य पनि पुगिसकेको छ, विद्यालय पनि पुगिसकेको छ। भनेपछि अब के भन्दाखेरि रह्यो अब तपाईँको अर्थमा ठोकिने भयो, आर्थिक उन्नतिमा जानु पऱ्यो।
आर्थिक उन्नति।
अब हामी आर्थिक उन्नतिको पाटोमा कसरी जाने भन्दाखेरि सबैलाई रोजगार दिन सकिँदैन होइन। तपाईँले कृषिमा जोडाउने सबै पाँचखपन नगरपालिकाका आम नगरवासीहरूलाई कृषिमा जोडिने अनिवार्य कृषिमा जोडिने भन्ने।
सही
अब जस्तै एकपल्ट हाम्रो कस्तो ट्रेन चल्यो भन्नु, बाख्रा पालन कुखुरा पालनको ट्रेन चल्यो, अनि कुखुरा पालो बाख्रा पालो 6 महिनामा बासै उठ्यो।
हो।
हेर्नुहोस् हेर्नु है। अब बाख्रा पाल्ने प्रक्रिया के भन्नुहुन्छ भने बाख्रा यसो हेर, बाख्रा ढ्याप्पै पालो। बाख्रा पाल्नको लागि कम्तीमा 4 वर्षदेखि अगाडिदेखि प्लानिङ गर्नुपर्दछ। घाँस रोप्नु पऱ्यो होइन, घाँस रोप्नु पऱ्यो नि त। जब तपाईँको 4 वर्ष 3-4 वर्ष घाँस उत्पादन भएपछि मात्रै बाख्रा हाल्नुपर्ने। अब के भयो हाम्रोतिर भन्दाखेरि पहिला बाख्रा हालो अनि घाँस रोप के होइन।
घाँस खोज्यो।
अनि त्यो घाँस किनेर र तपाईँको के अरे चारो किनेर मान्छेको पाट होइन, अनि भनेको बेला बिग्रिँदैन पनि होइन। बजार त्यस्तै भयो तपाईँको। अब बजार भएको उत्पादन गरेर बजार पाएन, पहिला बेचिसक्नु पर्दो रहेछ।
45 दिनमा त त्यो त बेचिसक्नुपर्छ।
अनि त्यहाँदेखि उता त 4 दिन परेपछि त मान्छे साह्रो पर्दो रहेछ। अनि त्यो के बर्ड फ्लू सर्ड फ्लू आएर रोग आएर सबै सखाप खोर सखाप पनि भयो, अनि मान्छेको बिजोग परिस्थिति। तर जुन यो मैले भनेको ओ त्यो ड्रागन सुन्तला रोपी हिँडे साथीहरूले, बाँदर टिक्न दिएन त अब होइन।
हो त, राम्रो फल्छ तर बाँदर अथवा यो
अनि त्यो के अरे किवी भन्ने फल रोप्यो, बाँदर टिक्न दिएन। अब के गर्ने भने मैले चाहिँ धेरै अनुसन्धान गर्दाखेरि यसो अनुभवले पनि अब कफी र म्याग्नेट नट रोप्यो भने यो धेरै त्यो उत्पादन गरेर बेच्ने बजार पनि साथीहरूले हप्ता दिन 3-4 दिन नबेचे त कुहिहाल्दो रहेछ होइन। अब यो म्याकाडामिया नट र तपाईँको कफी त हाम्रो 2-4 वर्षमा राख्न सकिने पनि भयो। त्यो भएकोले यसले अन्तिममा गएर चाहिँ यो अलिक महँगो पनि हेर्नु न, म्याकाडामिया नट तपाईँको केजीको 2000 रुपियाँ केजी बिक्यो, कफी तपाईँको 700 रुपियाँ केजी बिक्दो रहेछ।
यिनीहरू फेरि वर्ल्ड वाइड मार्केट।
अब वर्ल्ड वाइड मार्केट पनि हो। त्यो भएको कारणले गर्दा अब अन्तिममा यहाँ जोडाने र यसमा यसलाई चाहिँ अब केही नगरपालिकाले अनुदान, केही सङ्घ संस्थाहरू अनुदान माग्ने होइन, र अनि केही चाहिँ उनीहरूको पनि लगानी हुनु पऱ्यो। फेरि सबै हामीले कफी के गर्यो भने हामीले योभन्दा अगाडि पनि मैले कफी धरानदेखि यता पाउँथेन, धरानदेखि कफीको बिरुवा ल्याएर बाँडियो, नि शुल्क बाँडियो। तर त्यो लगेर कतिले मारे कतिले रोपे, अहिलेसम्म वास्ता छैन। त्यो के भने फेरि पायो क्या।
ए हो त, हो।
तर मैले 50 रुपियाँ 100 रुपियाँ पर्ने बिरुवालाई 50 रुपियाँ नगरपालिका दिएर 50 रुपियाँ मैले मेरो लाग्यो भने चाहिँ ओहो मेरो 50 रुपियाँ लगानी भएको छ हौ त्यहाँ भने सोचे त, ए मलाई बिना पैसाको मरे मरोस् न भन्छ नि त, सिधै पाएको त होइन। जस्तै मैले चाहिँ मेरो पैसाले यो चाहिँ ज्याकेट किनेर लाएँ नि त, तर कसैले सोझाउने गऱ्यो भने हरायो भने ओहो मैले यार त्यत्रो पैसा हालेर किने ज्याकेट हरायो कस्तो मलाई खोजी लाग्छु क्या, त्यसलाई त्यो दुःख पनि लाग्छ। तर फलाना दिएको थिएन सोचेन हराइसक्यो यार मेरो पैसा परेन भनेर त्यो हुन्छ। त्यो भएकोले केही केही पैसा चाहिँ उनीहरूको पनि हुनुपर्ने रहेछ क्या। त्यो भएकोले केही लगानी उनीहरूको कृषकको, केही लगानी नगरपालिकाको गरेर एउटा यो म चाहिँ नगरपालिकाले अभियान चलायो, 81-82ले अभियान चलाएर पाँचखपन नगरपालिकामा चाहिँ एउटा आर्थिक समृद्धको पाटोमा एउटा अभियान नचलाएदेखि अब खैरो छैन, अब उपाय केही छैन, आउने बाटो केही छैन, त्यसो गर्ने भनेर कृषि पाटो यसरी जोड्यौँ हामीले। अर्को चाहिँ हाम्रो पर्यटन, धार्मिक तथा पर्यटन क्षेत्र, हाम्रो पाँचखपन नगरपालिकामा धार्मिक आस्थाले अत्यन्तै महत्त्वपूर्ण चाहिँ हाम्रो गुफाहरू छन्। नागेश्वर महादेव र गुप्तेश्वर महादेव भन्ने धार्मिक स्थलहरू छ र त्यो धार्मिक स्थलमा चाहिँ हाम्रो यो माघ 1 गते र यो एकादशी भनेको ठुलो एकादशीमा मेला पनि लाग्छ र अत्यन्तै चमत्कारी चाहिँ भित्र गइसकेपछि एकदम महत्त्वपूर्ण र चमत्कारी चिजहरू पनि देख्न पाइन्छ होइन, महत्त्वपूर्ण चिजहरू। र त्यहाँनिर चाहिँ त्यसलाई पनि हामीले पहिला चाहिँ अब 20-50 जना मान्छे जानलाई गाह्रो हुन्थ्यो होइन, गुफाभित्र छिर्नलाई होइन, बस्न।
ए गुफाभित्र।
अहिले हाम्रो चाहिँ यसो 1-2 1,000सम्म मान्छे आँटेर होइन त्यहाँ भेला भएर छिर्ने ठाउँको वातावरण बनाएको छौँ।
ए
र अहिले चाहिँ हाम्रो पहिला एकदम भित्ता भिरमा टाँसिएर हिँड्ने परिस्थिति थियो होइन, त्यसलाई सुरक्षित ढङ्गले बारेका छौँ। र जाने बाटो पनि अत्यन्तै अप्ठ्यारो थियो, त्यसलाई हामीले रेलिङ बारहरू लाएर सिँढी बनाएर पुऱ्याएका छौँ। मोटर बाटोहरू पुगेको थिएन, मोटर बाटोहरू त्यो गुफाभन्दा धार्मिक स्थलभन्दा अलिक तल छेउछाउमा पुऱ्याइसकेका छौँ र त्यसरी हामी विकास गरेका छौँ। धार्मिक क्षेत्रमा पनि, पर्यटन क्षेत्रमा पनि हाम्रो पाँचखपन नगरपालिकामा घोरे झरना भन्ने एउटा हाम्रो छ, अत्यन्तै राम्रो छ। र त्यहाँ पनि हामीले बाटो पुर्याइसकेका छौँ र हामीले त्यसलाई चाहिँ हेर्नको लागि माथि सिधै पुछारसम्म हेर्नु भनेर हामीले लामो झोलुङ्गे पुल पनि त्यहाँनिर टाँगिसकेका छौँ। र अहिले त्यो चाहिँ हाम्रो घोरे झरनामा आज त नयाँ वर्ष पनि हो होइन, 81 सालको 1 गते पनि हो, त्यहाँ आज हजारौँ मान्छेहरू चाहिँ त्यहाँ भेला भइरहेका छन् त्यसै बेला।
है
र अन्य बेला पनि त्यहाँनिर दिनको 400-500 मान्छे चाहिँ त्यो घोरे झरनामा आइरहन्छन् जति बेला पनि। र त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण राम्रो छ। अनि हाम्रो शिखरपुर भ्यू टावर भन्ने छ होइन, त्यहाँ अहिले निकै त्यहाँ पनि दिनमा आज त्यहाँ पनि अब 500-600 1000 2000 मान्छे छन् त्यो भ्यू टावरमा अझै पनि आज पनि। र अरू बेला पनि दिनको यसो 50-60 जना 100 जना मान्छे त्यहाँनिर चाहिँ आउनु जाने गर्छन्। मास्तिर एउटा हाम्रो निवनगढी भ्यू टावर पनि छ होइन, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, पहिला गढी भने पहिला युद्ध गर्दाखेरि गढी बनाएर बसेको ठाउँहरू त्यहाँ हेर्न पाइन्छ, ऐतिहासिक ठाउँ छ।
ऐतिहासिक ठाउँ रहेछ।
त्यहाँ पनि हामीले चाहिँ अब बाटो पुऱ्याएका छौँ, त्यसलाई बनाउन सुरु गरेका छौँ होइन। र अब म चाहिँ यो मिडिया मार्फत पनि हाम्रो यी धार्मिक पर्यटन क्षेत्र महत्त्वपूर्ण भएको ठाउँहरू तपाईँहरू आइदिनु होला, एकपल्ट भिजिट गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु।
अब यति तपाईँले अनुरोध गरिसके पछाडि, निमन्त्रणा दिइसके पछाडि ल अब जानकारी दिउँ, खाँदबारी सदरमुकाम अथवा सङ्खुवासभा सदरमुकाम खाँदबारी आइपुगे पछाडिको रुट चाहिँ के हो, ठ्याक्कै यो चाहिँ यो बाटो जान सकिन्छ भनिदिनु भने धेरैलाई सहज हुन्थ्यो।
अत्यन्तै महत्त्वपूर्ण कुरा सम्झाउनु भयो तपाईँले, क्वेसन गर्नुभयो। अब खास गरी हाम्रो एउटा रुट चाहिँ यहाँदेखि ठ्याक्कै सदरमुख एयरपोर्ट ओर्ल्यौँ होइन, एयरपोर्ट ओर्लियो अथवा सदरमुकाम भनौँ होइन, सदरमुखी सट्टा तर्ने 4 नम्बर वार्डमा ठ्याक्कै यहाँदेखि खाँदबारी नगरपालिकासँग जोडिएको हाम्रो वाडा छ, सफालाई यसो काटेको, त्यहाँ गुप्तेश्वर महादेव पर्छ, त्यहाँ जाने सुरुमा। त्यहाँबाट मास्तिर लिङलिङमा एउटा धनेश्वर भन्ने मन्दिर छ होइन, त्यहाँ जाने, राम्रो मन्दिर छ, त्यहाँ गइसक्यो त्यहाँ जाने।
ए अँ
त्यहाँबाट सुइँ गएपछि हाम्रो शिखरपुर भ्यू टावर त्यहाँ जाने।
अँ ओके ओके।
त्यहाँदेखि वाना, वाना भनेको त हाम्रो पाँचखपन नगरपालिका केन्द्र वाना जाने, त्यहाँ धाप रिसोर्ट छ, त्यो रिसोर्ट हेर्ने होइन।
ए अँ सही।
त्यहाँदेखि हामी कहाँ जाने भनेदेखि माथितिर निमनगढी भ्यू टावर छ, त्यहाँ जाने। त्यही रुट हुँदै हामी नागेश्वर महादेव पुग्छौँ होइन।
ए अँ
नागेश्वर महादेव पुगेर फेरि त्यहाँ सट्टो हुँदा झरेर अनि तलतिर फेरि हामी बारेसे खाँदा चनपुर बारेसे बाटोमा ठोकिन्छौँ, हाइवेमा ठोकिन्छौँ। त्यहाँदेखि हामी घोरे झरना जाने।
ए अँ।
घोरे झरना गएर त्यहाँ जाने, घोरे झरना गएर हामी अन्तिम पोइन्ट अथवा त्यहाँदेखि पनि माथितिर हाम्रो चाहिँ चिलाउने डाँडा भन्छ, त्यहाँनिर सानो एउटा भ्यू टावर बनाएको छ, त्यहाँ गएर अन्तिम गर्दा नै हुन्छ। त्यसरी एउटा रुट चाहिँ बनेको छ हाम्रो।
यो सडक मार्ग कि यो पैदल मार्ग हो?
यो सडक मार्ग तपाईँहरू बाइकमा गाडीमा जान सक्नुहुन्छ यो सबै।
ए ओके। अर्को नि महत्त्वपूर्ण जस्तो लाग्ने है मलाई, जस्तो धेरै लगानी हुन्छ नि यो पर्यटन क्षेत्रमा, जस्तो भ्यू टावर बनाइयो, त्यस पछाडि अरू संरचनाहरू पर्यटन क्षेत्रमा बनाइयो, लगानी त धेरै भए हुन्छ। यसलाई पैसामा कसरी कन्भर्ट गरेर ल्याउने क्या, आम्दानीको स्रोत चाहिँ कसरी बनाउने भन्ने कि यो धेरैले लगानी गरेर चाहिँ देख्छु, यसको रिटर्न यहाँबाट हामी लिन्छौँ है भन्ने चाहिँ सोच्या कमैले मात्रै पाउँछु कि तपाईँहरूको त्यस्तो केही सोच छ?
अब यो हाम्रो एकपल्ट हामी सोच त गऱ्यौँ होइन, अलिकति अब विरोध त आइहाल्यो। जस्तै एकपल्ट हाम्रो एक घोरे झरनामा अब हाम्रो तल ड्याम पनि बाँधेर पौडी खेल्ने पौडी दह पनि बनाएको छौँ होइन, हामी पौडी खेल्न सक्छौँ गएर त्यहाँ राम्रोसँगले नुहाउन सक्छौँ। पुल पनि बनाइसक्यौँ हामीले, बाटोको स्टेसन पुऱ्याइसकेका छौँ होइन। यसलाई अब घोरे झरनामा दैनिकी रूपमा मान्छे 400-500 पनि जान्छन्। अब यो अहिले नयाँ वर्षकोमा तपाईँको अब हजारौँ मान्छे जान्छन्। यसमा चाहिँ अब टेन्डर मार्फत चाहिँ गर्ने हो कि भन्ने कुरा नि ल्याइयो एउटा अवधारणा। तर मान्छेले आलोचना धेरै गरे, आफ्नै ठाउँको आफ्नै ठाउँमा मलाई हेर्न नपाउने होइन, जानु नपाउने, स्थानीय मानिसहरू पैसा तिरेर जानुपर्ने, यो चाहिँ के अरे चाहिँ अलि त छोटे राजाहरूको यो चाहिँ यस्तो दमन भन्ने खालका गुनासोहरू आए।
अथवा पैसा तिरेर जानुपर्ने?
अनि त्यो भएपछि अब यत्रो गुनासो अब भइसकेपछि किन गर्ने भन्ने कुरो, तर हामीले लगानी गरे बापतको हामीले त्यसै बेनिफिट लिन सकेका छैनौँ। अब
तर यस्तो हो, मैले चाहिँ उहाँहरूलाई त्यस्तो भन्नेहरूलाई कसरी भनेको छु भने त्यसले भनेको रिफ्रेसनेस ल्याउँछ, रिफ्रेसनेस हुनु भनेको मानसिक स्वास्थ्यलाई ठिक बनाउनु हो भन्ने क्या, त्यो एङ्गलबाट चाहिँ किन नसोच्ने भन्ने लाग्छ क्या मलाई होइन। जस्तो मान्छे चाहिँ कुनै डिप्रेसनमा जान आँटेको छ, तर त्यो रुट अघि तपाईँले मानौ भने जस्तै रुट गएर चाहिँ मान्छे चाहिँ फ्रेस भयो, मानसिक अवस्था ठिक भयो, अथवा के भन्छ नि त्यो डिप्रेस भएको मान्छेलाई अथवा त्यो चाहिँ दिमाग ह्याङ भइरहेको हुन्छ नि, त्यहाँ गएर चाहिँ आनन्द लियो भने त त्यो मानसिक स्वास्थ्यलाई त सहयोग गर्यो भन्ने हो कि मेरो तर्क चाहिँ।
यो त ठिक हो कि अब तपाईँ नरिसाउनु होला, तपाईँ एउटा मिडिया सञ्चारकर्मी होइन, र हाम्रो नेपाली समाज अहिलेको यहाँ म सम्झिन्छु तपाईँको 62-63को जनआन्दोलन पश्चात नेपालमा भएको विकास कति भयो होला सम्झिनु त होइन। त्योभन्दा अझै अगाडि जाउँ होइन, 50 सालतिर जाउँ। मैले नै तपाईँको हिलेदेखि ढाकरमा नुन बोकेर खाएको म आफैले। विराटनगर धरान काठमाडौँ जानु पऱ्यो भने खुट्टाले हिँडेर 2 दिन लाएर हामी हिलेमा आएर गाडी चढेको हो नि त होइन यथार्थ। तर अहिले सबै ठाउँ गाडी बाटो पुग्यो। हामीले पढ्दाखेरि तपाईँको बत्ती कुपी बालेर पढेको हो नि त होइन, हो कि भन्नु त।
सही।
अहिले ठाउँ अब तपाईँ हामीले टिभी हेर्नु आउनु पर्दा त यो ब्ल्याक एन्ड व्हाइट टिभी खाँदै आउँदा कता कता देखिन्थ्यो होइन, सदरमा आउनु पर्थ्यो।
सदरमुकाम आउनु पर्थ्यो।
अब तपाईँको यो परिस्थितिमा अलिक कति परिवर्तन भयो नि त, प्रत्येक ठाउँ गाडी बाटो पुगेको छ, बिजुली बत्ती पुगेको छ। पढ्दाखेरि म 2 घन्टा हिँडेर पढ्नु पर्थ्यो, स्कुल पुग्थ्यो। अहिले तपाईँको आधी घन्टा हिँड्दा शिक्षा पाइन्छ होइन। स्वास्थ्य कार्यालयलाई खाँदै सदरमुकाम आउनु पर्थ्यो होइन त। बिरामी डोलीमा बोकेर 20-30 जना मान्छेले डोलीमा झुन्ड्याउँदै झुन्ड्याउँदै सुत्केरी लडेका मान्छेहरू बिरामी बोकेर आउनु पर्थ्यो। अब ती दिन त छैन नि त, परिवर्तन धेरै भएको छ नि त होइन। तर मिडियाकर्मीले पनि यहाँका नेपाली समाजले पनि त्यो देख्दैन कि कहाँ अलिकति नराम्रो गरेको छ त्यही मात्रै खेदेको खेदेकै खेदेको खेदेकै गर्छन्। यो विकास भएको यत्रो बाटो घाटो बिजुली बत्ती शिक्षा स्वास्थ्य यता यावत भएको देख्दै देख्दैन। यो नेगेटिभ माइन्डसेट चाहिँ हाम्रो नेपाली समाजमा छ कि।
नेगेटिभ माइन्डसेट छ क्या। हो।
अनि मिडियाकर्मी त्यही मात्रै खेदेको छ, अरूले पनि चिया खाने गफ गर्नु सुन्नु जाउँ फल्नाले यो गरेन, सरकारले यो गरेन, यसले यो गरेन, यसले यो गरेन, त्यो मात्रै सुनिन्छ। यो गर भन्ने कुरो सुनिँदैन, सुनिँदै सुनिँदैन होइन। त्यो भएकोले हाम्रो समाज त्यही छ त, त्यत्रो पर्यटन क्षेत्र बनाइयो, त्यत्रो लगानी गरियो, त्यत्रो मान्छे छिरेका छन् होइन, त्यो गरेर देख्दैन। ए हाम्रो ठाउँमा भएको चिजलाई यसो गरेर पैसा लिनु पाइन्छ त भनेर उल्टो खेदिहाल्छ नि। त्यो दिमागै त्यस्तो छ कि। त्यो भएको कारणले गर्दा हाम्रो नेपाली समाजमा परिवर्तन, सोच परिवर्तन हुनुपर्छ होइन। हाम्रो सबभन्दा ठुलो अब भौतिक विकास नहुने रहेछ कि। जबसम्म चेतनाको विकास गर्न सकेन नि, चेतनाको विकास भएन नि, यी भौतिक विकासले केही हुनेवाला छैन।
के हुनेवाला छैन, सही भन्नुहुन्छ।
के त्यो भएकोले सबभन्दा पहिला चेतनाको विकास आवश्यक छ नेपाली समाजमा। चेतनाको विकास, सकारात्मक सोच, सबैले नकारात्मकतिरै मात्रै नकारात्मकतिरै गएको गएको छैन। कुनै पनि तपाईँको नेतादेखि भोटरसम्मको सोच सकारात्मक छैन, नकारात्मक सोच छ। मिडियाकर्मी पनि के छ, सकारात्मक देख्दै छैन, नकारात्मक। बाटो त्यत्रो बनाएको छ, पिच गरेछ, बनाएको छ, त्यो देख्दैन। तर एक दिन पानी परेर भएकै एउटा पहिरो लड्दा छेक्यो भने त देखिहाल्छ कि खेद्दै खेद्दै गर्छ। तर त्यत्रो बाटो बनाएको त्यो मिडियाकर्मी पनि देख्दैन होइन। यो अलिक स्वतन्त्र पनि बढी भएको छ। अलिक सामाजिक सञ्जालमा पनि ती राम्रो काम गरेको सामाजिक सञ्जालमा पनि हाल्दैन क्या तपाईँको, तर नराम्रो चाहिँ हालिहाल्छ तपाईँको, अनि गाली गरेको छ। यस्तो हाम्रो नेपाली समाजमा, इभन म पनि नेपाली समाज चाहिँ त्यही छ। र यसमा चाहिँ चेतनाको र सोचको परिवर्तन गर्नुपर्छ।
यो सुकुम्बासी समस्या पनि जिल्लामा पनि छ। आयोग मार्फत चाहिँ केही केही कामहरू भए, त्यसमा पनि जिल्लामै पहिलोपटक सुकुम्बासीहरूलाई जग्गा हस्तान्तरण पनि गरियो होइन। तपाईँकै पालिकामा, तपाईँकै नगरपालिकामा जिल्लामै पहिलो वितरण गरियो र उनीहरूलाई चाहिँ आवासको व्यवस्था गर्ने भनेर भनिएको थियो नि, के हुँदैछ त्यसको चाहिँ?
हामीले तपाईँले कुरो सम्झाउनु भयो, यो सङ्घसभा जिल्लाको 10वटा स्थानीय तहमा हामीले नै पहिलोचोटि सुकुम्बासीलाई लाल पूर्जा प्रदान गरिएछ होइन। यो गर्दै जाँदा हामी पहिलो भइएछ भनौँ न, अब यो पहिलो हुँदै भनेर चाहिँ कुदेको होइन यो होइन अब विषयमा, तर हामी पहिलो भइएछ, कामले पहिलो भइयो।
कामले पहिलो भयो,
अब त्यसमा हामीले चाहिँ अब सुकुम्बासीहरूलाई चाहिँ हामीले जग्गा प्रदान गरिसकेपछि हामीले कस्तो ठाउँको जग्गा प्रदान गऱ्यौँ भने यतापट्टि बिहिबारे बजार छ, अनि त्यहाँ जलजला मावि पनि छ, माथितिर इलाका प्रहरी कार्यालय छ होइन, तीपट्टितिर स्वास्थ्य कार्यालय पनि छ, यतापट्टि तपाईँको वाना बजार छ, वाना होइन, त्यो चाहिँ अब वाना क्याम्पसदेखि लिएर वाना मावि होइन, त्यो वाना बोर्डिङहरू पनि छन्, परतिर भिरकुना बजार छ, चनपुर बाह्रविसीको मेन हाइवे हो। त्यस्तो जग्गा हामीले उहाँहरूलाई उपलब्ध गरायौँ। किन त्यही जग्गा उपलब्ध गरायौँ, त्यति महत्त्वपूर्ण जग्गा किन उपलब्ध उनीहरूलाई गरायौँ भन्दाखेरि ती गरिब सुकुम्बासीहरूका छोराछोरीले शिक्षा लिनको लागि नजिक होस्, स्वास्थ्य पाउनको लागि नजिक होस्, र बजारको वरिपरि भएपछि तिनका बाबुआमाहरूले पनि रोजगारी पनि पाउँछन् नि त्यहाँ होइन, यसो रोजगारी पनि पाउने भए र कुनै व्यवसाय गर्छु, यसो पसल चलाउँछु भनेर भयो भने त्यो हाइवे भएपछि पसल चल्ने पनि भयो होइन।
हाइवे छँदैछ।
त्यो भएको कारणले गर्दा हामीले उहाँहरूलाई जग्गा उपलब्ध गरायौँ। र अब अहिले हामीले सबै घडेरी खारेर सबै रेडी बनाइसकेका छौँ, नगरपालिका नै घडेरी खारियौँ। र अब हामी चाहिँ अब हाम्रो त्यो एउटा जनता आवास कार्यक्रमको थियो, त्यसमा चाहिँ त्यो दलितहरूलाई मात्रै दिने भन्ने चाहिँ अहिले चाहिँ भएको रहेछ। त्यसले गर्दा अहिले हाम्रो यसपाल अहिले तत्काल चाहिँ हाम्रो लगभग लगभग त्यहाँ 9वटा चाहिँ घर बन्छ। र अब यो आउने हाम्रो 81-82 नगरसभाबाट हामी फेरि केही बजेट विनियोजन गरेर प्रदेश सरकार र सङ्घ सरकारसँग पनि केही साझेदारी कार्यक्रम गरौँ भनेर अब यो हामी लगभग लगभग 81 सालमै हामी चाहिँ सुकुम्बासीहरूलाई चाहिँ पूर्ण रूपले घर बनाएर जिम्मा दिने भन्ने चाहिँ हाम्रो एउटा योजना छ, हाम्रो एउटा चाहिँ परिकल्पना छ।
जम्मा कति पो सुकुम्बासी थिए त्यहाँ?
23 घर होला, मैले एकछिन बिर्सेँ, 23-24 घर हो।
ओके। यो स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार, घर दैलोको सरकार भन्दो रहेछ। फेरि गुनासो पनि बढी नै आइहाल्दो रहेछ। अब राम्रो गर्दा स्याबासी पनि सबैभन्दा पहिला चाहिँ त्यही पाइने रहेछ। गुनासो समाधान, त्यसै गरी यो गुनासो सुनवाई कसरी गर्नुहुन्छ र सुशासन कसरी कायम गर्न नै हुन्छ, तपाईँको नीति चाहिँ के छ यो विषय चाहिँ?
अब यसमा त यो नीति नबनाइकन पनि प्रत्यक्ष भेट्ने भएपछि तपाईँ स्थानीय सरकारलाई गुनासो पनि बाटोमा पनि गुनासो पखिहाल्छन्। कोही बेला हिँड्दा हिँड्दै बाटो समातेर ए तपाईँले यसो यसो गर्नुभयो, यस्तो हाम्रो काम गर्नु भएन अनि गुनासो ती पनि पोखिहाल्दो रहेछन्। कोही बेला चाहिँ कसैको बिहे कार्य गयो भने ती भेटेर पनि गुनासो पोखिहाल्छन् होइन। कोही बेला मरिमरामा गयो भने पनि त्यहाँ पनि गरिहाल्छन्। तथापि पनि हामीले एउटा गुनासो पेटिका हामीले राखेका छौँ। तपाईँहरूलाई कुनै पनि गुनासो भएका कुरा चित्त नबुझेकाहरू तपाईँहरूले लिखित रूपमा लिएर आधिकारिक रूपमा लेखेर दिनुहोला, त्यसमाथि हामी गम्भीर ध्यान आकर्षण गर्नेछौँ भनेर राखेकै छौँ। र अब कति मान्छेले त आएर चेम्बरमा सिधै भनिहाल्छ। अब के हुँदो रहेछ भनेदेखि एउटै गाउँको मान्छे होइन, कोही भाइ हुन्छन्, कोही दाइ हुन्छन्, कोही काका हुन्छन्, कोही भतिज हुन्छन्, कोही बडाबाउ हुन्छन्, कोही मामा हुन्छन्, कोही फुपू हुन्छन्, कोही दिदी हुन्छन्, कोही काकी हुन्छन्, कोही बाजे बोजू हुन्छन्। ती नजिक भएपछि त्यहाँको स्थानीय मान्छेले हामीलाई क्वेसन गर्न होइन, गुनासो गर्न ठुलो कुरो नहुँदो रहेछ कि, छेपै भेट्ने बन्नुलाई कुरा भनिहाल्ने। अनि हामी पनि त्यो गुनासोले गर्दाखेरि मान्छेले गुनासो सुन्नै पर्ने छ, किन गुनासोले गर्दाखेरि सुध्रिने मौका र हामीले गरेर के छुट्टिएको छ है भन्ने कुरा पनि त्यो सम्झेर काम गर्ने मौका, अवसर, सुध्रिने अवसर र काम गर्ने अवसर चाहिँ मिल्दो रहेछ। अब प्रशासनिक क्षेत्रमा त अब हाम्रो पाँचखपनमा साँच्चै भन्नुपर्दाखेरि साँच्चै मजाले नै प्रशासनिक क्षेत्रमा चाहिँ काम गरेका छौँ हामीले। हाम्रो चाहिँ कर्मचारीहरूले लापरवाही ढङ्गले चाहिँ काम गरे, अन्जानो भयो भने मात्रै, नत्र भने अत्यन्तै अनुशासित भएर काम गरेछन्। म अलिकति कडाइ पनि गर्छु। अब सेवाग्राहीहरूलाई तपाईँहरूले चाहिँ एकदम हाँसेर सेवा दिनुहोला र भ्याइएन काम गर्नु भने यो यो कारणले काम भ्याइएन र यो कारणले काम भएन भनेर बुझाइ पनि दिनु होला भनेर भन्छु। कोही कोही त कस्तो हुन्छ भने ए तपाईँ काम हुँदैन जानुहोस् भन्छन्, तर उसले बुझ्दैन कि के कारणले भएन, के बनाएर आउनुपर्ने हो होइन, के लिएर के थप्नुपर्ने कुरा त भन्दैन नि त। तपाईँ के थप्नुपर्ने कुरा लेखेर दिनुहोस्, उसले सब बिर्सिन सक्छ, ट्याकट्याक लेखेर दिनुहोस्, यो मिलाएर आउनुहोस् भन्नु। तर नहुने काम छ नि, यो कानुनले काम हुँदैन, तपाईँको सब गर्न सक्दैन भनिदिनुहोस् भनेर भन्छ। र सुशासनको क्षेत्रमा कर्मचारीहरू र जनप्रतिनिधिहरू पनि सुशासनमा चाहिँ राम्रोसँग अगाडि बढ्नुपर्छ भन्ने हामी हेर्छौँ। र कर्मचारी र जनप्रतिनिधि हाम्रो पाँचखपन अन्त्यतिर सुन्छु क्या म, एकतिर कर्मचारी देख्छु सुन्छु पनि, एकतिर कर्मचारी कुदेको छ, एकतिर टिम जनप्रतिनिधि टिम एकतिर कुदेका छन् होइन। अनि तीभित्र जनप्रतिनिधि पनि मिलेका छैनन् होइन।
मिल्या छैन।
तर हाम्रो पाँचखपन त्यो छैन। हामी जहाँ जनप्रतिनिधि पनि एक ढिका छौँ र कर्मचारी एक ढिका छौँ, हामी एउटा रथको दुईवटा पाङ्रा जस्तै मिलेर अगाडि बढ्छौँ। त्यो भएकोले पाँचखपन नगरपालिका राम्ररी काम गर्न सजिलो पनि छ र विकास धेरै पनि भएका छन्।
गजब। यो गर्दा गर्दै पनि यो प्राकृतिक प्रकोपसँग चाहिँ केही नलाग्ने रहेछ कि गएको बर्सातको समयमा धेरै क्षति पुर्याएको मध्येमा पाँचखपन पनि हो होइन, जस्तो पुलहरू बगाए लगायतका थुप्रै क्षतिहरू भए। यसको सामना कसरी गरिरहनु भएको छ? यो क्षति त धेरै नै भएको थियो होइन?
क्षति धेरै नै भएको थियो, हाम्रो मानव क्षति पनि भयो। मानव क्षतिहरूमा पनि हामीले नगरपालिकाले दिन सक्ने अर्का कुराहरू मानव क्षतिहरूलाई पनि दिइरहेका छौँ, दियौँ। र त्यो खेतबारीहरू जस्तो घरहरू पनि बगाएको थियो, घरहरू भत्किएका बगाएकाहरूलाई पनि हामीले त्यही अनुसारको चाहिँ हामीले दियौँ, गऱ्यौँ, सहयोग गऱ्यौँ। अब विशेष गरी चाहिँ देखियो मान्छे मरेको देखियो, घर भत्किएको देखियो होइन, ध्यान त्यता गयो। र दात्री संस्थाहरूले व्यक्तिहरूले पनि विशेष गरेर मानव क्षति र घर क्षति लक्षित कार्यक्रम ल्याउनु भयो। तर विशेष गरेर मान्छे त ठुलो क्षति त मानव क्षति नै हो होइन। त्यस पछाडि क्षति सबभन्दा ठुलो चाहिँ खेतको भयो क्या। एउटै व्यक्तिको चाहिँ 100 मुरीसम्म फल्ने धान अहिले एक गेडा पनि उब्जनी नहुनेको खोला कुदिरहेको त्यसरी सकियो। त्यस्तो परिस्थितिमा हामीले सङ्घ सरकारलाई पनि निवेदन पठायौँ, प्रदेश सरकारलाई निवेदन पठायौँ। अब प्रधानमन्त्री गृहमन्त्रीहरू चाहिँ आउनै भएको थियो, हेलिकप्टरमा आउनुभयो, हेलिकप्टर घुमाएर जानुभयो होइन। तर त्यो जुन
अपेक्षाकृत चाहिँ
अपेक्षाकृतहरू भएका थिए, जस्तै अब हामीले चाहिँ खेती भएका मानिसहरूलाई चाहिँ राहत होला पाउला भन्ने कुरा सोचेको थियौँ, त्यो भएन। र हामीले पनि राहत दिन सकिरहेको छैनौँ, किनभने अब हामीले सीमित पैसा चाहिँ विपदमा छुट्याएका थियौँ, त्यसले पुगेन। र अब आधीलाई दियौँ, आधीलाई नदिँदा फेरि विरोध आउँछ भनेर अब यो 81-82 को नगरसभामा चाहिँ अब मैले के गरी पठाएको छु भने उपप्रमुख लगायत त अनुगमन समिति संयोजक पनि हो नि त, अनि मैले उहाँलाई भनेर अनि त्यो समिति वार्डको वार्ड अध्यक्ष सदस्यहरू लिएर र तपाईँको प्रहरी लिएर होइन अमिन लिएर गएर सबै मान्छेको स्थान ठाउँमै गएर तपाईँहरूले चाहिँ कति रोपनी चाहिँ क्षति भएको छ त्यो रोपनी आधार टिपेर ल्याउनुहोस् र त्यही आधारकोमा चाहिँ बाँडौँ हामीले दिनुपर्छ।
अब मान्छेको कसैको 20 रोपनी बगाएको होला, सकिएको होला, कसैको 1 रोपनी बगाएको होला, तर हामीले चाहिँ राहत वितरण गर्दाखेरि 1 रोपनी र 20 रोपनी बगाउने बराबरी बाँड हामीले त समानुपातिक ढङ्गले बाँड्नु मिलेन नि त। त्यसमा पनि 1 रोपनी बगाउनेले कति दिने हो, 20 रोपनीले बग्ने कति दिने भन्ने खालको निर्णय गरेर बाँड्नुपर्छ। अहिले सबै टिपेर हामी टिपट गरेर रेडी भइसकेको छ। अनि उपप्रमुख पनि हाम्रो अमेरिका जानुभएको लगभग 2 महिना हुन आँट्यो। अनि उहाँ आइसकेपछि बसेर सल्लाह गरेर यसलाई अगाडि बढाउनु भने हामी त्यसरी गइरहेका छौँ, यसरी अगाडि बढिरहेका छौँ हामी।
रोड एक्सेस पनि सबै भत्का थियो, फेरि तपाईँहरूकै बलबुताले कसो फेरि सञ्चालन ल्याउनु भयो बाटो र सडक सञ्जाल र यो पुलको कुरा?
हाम्रो चैनपुर बाह्रविसे खण्डको हेवा खोलाले चाहिँ पुल, दुईवटा पुल थियो। एउटा बन्दै गरेको पुल थियो माथि दोबानेमा, एउटा तल खमारेमा बनिसकेको पुल थियो। अब माथिको चाहिँ त्यो स्ल्याब चाहिँ बगाएर वारिपारीको चाहिँ खोजेर लगिदिएको थियो र ठुलो समस्या आएको थियो। त्यसलाई हामीले पाँचखपन नगरपालिकाकै बजेट लगानी गरेर हामीले त्यसलाई बाटो खुलायौँ र तत्कालको लागि त्यतिखेर हामीले खुलायौँ। सङ्घ र प्रदेशलाई पनि हामीले अनुरोध गऱ्यौँ, तर उहाँहरूदेखि पनि त्यो माथि बाटो खुलाउने पनि त्यत्रो सहयोग गर्नु भएन। चैनपुर नगरपालिका र पाँचखपन नगरपालिकाको सिमाना परेको हेवा खोला हो, त्यसको पुल बगेको, तर त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ प्रयोग हाम्रो पाँचखपन नगरपालिका नै आवश्यक भएको कारणले गर्दाखेरि हामीले बढी चासो दियौँ र खर्च पनि बढी गऱ्यौँ। हाम्रो अनुरोधमा केही अलिकति चाहिँ सहयोग पछिबाट चाहिँ हामीलाई चैनपुर नगरपालिका नै गर्नुभयो, त्यहाँ पारिपट्टिको अलिकति बनाउनको लागि। त्यसै गरौँ शोभापोखरी गाउँपालिकाले सहयोग गर्नुभयो हामीलाई अलिक विशेष गरेर। त्यतिखेर उहाँहरूसँग स्काइभेटर थियो, स्काइभेटर उहाँहरूले फ्रीमा दिनुभयो। हामीले चाहिँ तेल लाएर चलायौँ। त्यो विपदको बेलामा चाहिँ के अरे शोभापोखरी गाउँपालिकाले सहयोग गर्नुभयो। म यो मिडिया मार्फत उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ लगभग अब तल्लो त स्ल्याब बोकाएको हुनाले गर्दाखेरि अहिले हामीले फेरि वार्ड नम्बर 5 र नगरपालिका मिलेर हामीले काठको पुल बनायौँ। अहिले काठको पुल बनाइरहेको छौँ। त्यहाँ अहिले पुलमा चाहिँ मान्छे आवजात गरेर बाइकहरू तर्नको लागि चाहिँ अहिले चलिरहेको छ, तर त्यो यो बर्खामा लान्छ त्यो। अनि सङ्घीय सरकारले चाहिँ तपाईँको बेली ब्रिज लाउने भनेर दिपक खड्का मान्यज्यूको पहलमा बेली ब्रिजको टेन्डर लागेको 3 पल्ट भइसक्यो। टेन्डर चाहिँ कसैले त्यो तपाईँको हाल्दैन छ। अनि अब कोटेसनबाट गरिदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरिरहेको छु, त्यसमा पैसा लगाइरहनु भएको छ। लगभग लगभग त्यो बेली ब्रिज चाहिँ टेन्डर लाग्दिएको भएदेखि यतिखेर बनिसक्थ्यो, टेन्डर नहालिदिएको कारणले बनिरहेको छैन। त्यस्तो परिस्थिति छ।
स्थानीय सरकार अघि पनि भनियो, नजिकको सरकार अलिक गुनासोहरू आउँछ नै होइन, अब त्यसको फेरि समाधान गर्दाको मजा पनि छुट्टै नै छ। मुख्य समस्या र चुनौती चाहिँ के रहेछ त्यो बाहेकको? जस्तो स्थानीय तहमा त्यो स्थानीय नागरिकहरूको गुनासो यताउता त्यो त सामान्य भइ नै हाल्यो होइन, अनि नीतिगत चुनौती त्यस पछाडि चाहिँ अब तल्लो माथिल्लो सरकारहरूले गर्ने खालको व्यवहारदेखि लिएर जुन दिनुपर्ने जुन चाहिँ समन्वय अथवा गर्नुपर्ने समन्वय लगायतका विषयलाई लिएर चुनौतीहरू चाहिँ के के रहेछ?
चुनौती धेरै छन्। अब सबैले नजिकमा भेट्ने सरकार भएको स्थानीय सरकार भएको कारणले गर्दाखेरि उहाँहरूले आशा र अपेक्षा विश्वास हामीसँग गर्ने अनि धेरै योजनाहरू माग आउने अनि हामीले समाधान गर्न नसक्ने होइन, नसकेपछि अब ती स्थानीय मानिसहरू अब अरूको चाहिँ गरिदियो हाम्रो गरेन।
धेरै नै गर्नुहुन्छ।
जस्तै अब 500वटा योजना आउँछ, 50वटा योजना बाँड्नु पर्ने परिस्थिति हुन्छ। अनि 50वटा योजना बाँडिसकेपछि ओह 50वटा दिएँ हामीलाई चाहिँ दिएन भने तपाईँको 450जना मान्छे रिसाउँछन् क्या त्यसरी। किनभने त्यसमा चुनौती बढी। अनि अर्को प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गर्दाखेरि चाहिँ योजना हाल्दाखेरि चाहिँ हामी एउटा नर्म्स हुन्छ नि त। अब वाडा सभा हुन्छ होइन, वाडा सभामा चाहिँ टोल विकासले चाहिँ निवेदन पेस गरेको हुन्छ वाडामा होइन। अनि त्यसकै आधारमा कुन चाहिँ टोल विकासले निवेदन गरेको मध्येमा कुन आवश्यकता भनेर वाडाले बजेट विनियोजन गर्छ। अनि त्यस पछाडि टोल विकासले चाहिँ के अरे वाडाले फेरि नगरमा पठाउने योजना कुन हो पठाइदिनु भनेर होइन, प्रदेशमा पठाउने योजना कुन हो, सङ्घमा पठाउने योजना कुन हो भनेर फेरि त्यहाँ सिफारिस गरेर पठाउँछ। अनि त्यसरी नै हामी फेरि वाडादेखि आएको योजनाहरूलाई चाहिँ त्यही गर्छौँ हामी सिफारिस गरेर आएकोमा होइन, त्यो रुल्सले जान्छ, नियम छ, प्रक्रिया छ। त्यस्तै अब सङ्घ र प्रदेश सरकारको पनि नगरपालिका अथवा गाउँपालिकाहरूले नगरसभाबाट चाहिँ पास गरेको योजनाहरूलाई पठाएका योजनाहरूलाई चाहिँ विशेष ध्यान गरेर बजेट हाल्नुपर्ने हो नि त होइन त, नियम तै हो नि त होइन। पाँचखपन नगरपालिका आवश्यकता त्यहाँको जनप्रतिनिधि थाहा हुन्छ नि त होइन।
त्यो भएर त्यसरी हामीले नगर सभाबाट पास गरेको योजनाहरू पनि नपर्ने होइन, र हामीले नपठाएको अन्य अनावश्यक कि हामीलाई थाहै नभएको ठाउँमा, सिफारिस नभएको ठाउँमा योजनाहरू पर्ने के आउने, हामीलाई थाहै छैन होइन, त्यसरी पर्ने।
हो
अनि कसले काम गर्यो, कस्तो खालको गर्यो, कसरी गयो, कहाँदेखि भुक्तान गर्यो, हामीलाई थाहा नहुने, त्यो खालको एउटा चाहिँ समस्याहरू छ। अब त्यो एउटा चुनौतीको रूपमा हामीले मानिलिएका छौँ। र यसरी गर्दाखेरि हाम्रो जस्तै मेरो चाहिँ के हो भने उहाँहरूले बजेट हाले पनि भुक्तानी दिने प्रक्रिया चाहिँ स्थानीय तहलाई अधिकार दिनुपर्छ कि, त्यो भएपछि निगरानी हुन्छ नि त, कस्तो काम हुँदैछ भुक्तानी दिनुपर्छ त भनेपछि हामी हेर्छौँ। अब हामी अनुगमनको यो गर यसो गर भन्छौँ, तर भुक्तानी हामीले दिनु नपरेपछि टेर्दै टेर्दैन हामीलाई, ए भुक्तानीले किन मानिरहनु पर्ने भन्छ, सटे जान्छ।
हो त हो,
हामीले नगरपालिका सिफारिस नदिँदा नि भुक्तानी हुँदो रहेछ, अचम्म चाहिँ त्यो हो कि, त्यो भइरहेको थियो, अत्यन्तै व्यथित चाहिँ त्यो त्यसमा त्यो देखिन्छ।
त्यही त, त्यो भइरहेको देख्छु क्या अरूतिर पनि। हो हुन्छ मेयर साहब, अब थप अरू बेलामा पनि कुरा त गरिरहने नै छौँ। अब अन्तिम प्रश्न चाहिँ के हो भने ठ्याक्कै अब तपाईँको कार्यकाल दोस्रो सकिँदा पनि 10 वर्षको कार्यकाल हुन्छ होइन, ठ्याक्कै तपाईँको कार्यकाल सकिँदा कस्तो बन्ने छ क्या तपाईँको नगरपालिका, ठ्याक्कै यस्तो बन्ने छ भन्ने एउटा ड्रिम हुन्छ नि, कस्तो बन्ने छ क्या?
मेरो अब मलाई लाग्छ पाँचखपन नगरपालिकामा चाहिँ 24 घन्टा भनौँ न 12 महिना प्रत्येक टोलमा एम्बुलेन्स पुग्ने सेवा सडकहरू बन्ने हुनेछ।
सडक।
र अब यो नपुगेका ठाउँ केही पर्सेन्ट बिजुली बत्ती नपुगेको ठाउँमा बिजुली बत्ती पुऱ्याएर पूर्ण बिजुली बत्ती पुगेको हुनेछ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब पाँचखपन नगरपालिकाका आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गरेर दुई पल्ट पाँचखपन नगरपालिकाको नगर प्रमुख बनाइदिनु भयो, उहाँहरूलाई म हृदय धन्यवाद दिन चाहन्छु। र तपाईँले पनि एउटा चाहिँ मकालु अनलाइन टिभीले पनि बोलाएर मैले तपाईँसँग चाहिँ यो मिडिया मार्फत चाहिँ भएका कुराहरू भन्न पाएँ भन्ने एउटा अवसर दिलाइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।